कहाँ काले आज हाम्रो गन्तव्य?
हाम्रो कालीगण्डकी आज।
हेलो नमस्ते सबैजनालाई। अनि आज हामी कालीगण्डकीतिर जान लाग्यो। ठाउँ चाहिँ रुद्रबेनी होइन? रुद्रबेनी गुल्मी पर्छ। अनि अझै दुईजना मात्रै हुन्छ। अब चलिदिइहाल्नु न त। अनि हाम्रो अरू केटाहरू चाहिँ किन नआएको भने चाहिँ सुशील चाहिँ अलि नभ्याएर।
नभ्याउने भएर सानो खाले दोकान हेर्न पर्ने भयो।
ल।
त्यही भएर बिजी भएको कारणले अनि भक्तले जाऊँ भनेको दुईजना। ल अब let's go अब दुईजना।
Standing on the edge of a cliff, realize there must be more to life than this. Reaching for the stars, traveling so far, like a dragonfly. Just grab my hand from heaven's end with me tonight. I run away. I run away.
खुर्सानी राख्यो, कोइला सल्काएर त्यहाँबाट पुत्याउने। गाडीवालाले त्यसै गर्छ कि एउटा गाडीवालाले। ल।
अब सहरमा यस्तो गर्छ।
धेरै फरक पार्न। ल भयो।
अब चाहिँ ल कन्फर्म।
कन्फर्म पऱ्यो अब। लोदर लगाइरहेको थियो के अरे?
I place in this world.
अनि अहिले चाहिँ हामी वालिङ पुग्यो खाजा खाने जक्सनमा। अब यति खाजा खाएर रुद्रबेनी। अब कति 2 घन्टा लाग्छ होला है? 2 घन्टा त लाग्छ होला।
अलिक बढी लाग्छ।
यता पुग्नमा ठ्याक्कै 3 घन्टा लाग्यो लगभग। पोखराबाट रुद्रबेनी त लगभग 140 किलोमिटर त होला है? 140 किलोमिटर क्या।
छ।
ल अब यति खाएर उतै गएर भेट्नुपर्छ।
Can you start? Even if it hurts me or I get scared, just come take this risk now. We'll be prepared. I run away. I run away. Reaching for the stars, traveling so far, like a dragonfly. Keep your secrets there, keep them everywhere. Just you and I. I run away. I run away. I run away. I run away.
ल।
ल हामी कालो पानी
चेर्स।
खोलाको पानी पनि त्यस्तै छ।
ल अहिले चाहिँ हामी रुद्रबेनी पुग्यो। खोला त
हामीले
एकदम धमिलो रहेछ, तर हामीलाई पहिल्यै थाहा थियो है धमिलो भनेर त।
त्यो त पहिल्यै थाहा थियो।
जस हामी चाहिँ अहिले लुरलाई भन्दा नि वेटिङलाई फोकस गर्न आएको अहिले चाहिँ यो गोच राजाबामहरूलाई।
लुर त यो सिजनै हुन्न, यो सिजन त हुन्न लुर त अब त।
लुरको सिजन चाहिँ सकिसक्यो। अब एकलट हुन्छ नि, बाढी साडी गएपछि बल्ल हुन्छ होइन?
योपालि त दाँत भएको माछा मार्न आएको, दाँत भएको माछा मार्न भनेको है,
योपालि गोच
गोच र बाम हो क्या, हेरौँ न के छ।
त्यही हो। हाम्रो केटाहरू चाहिँ नभ्याएर हो, सुशील नभ्याएर हो, नत्र त चारजना हुन्थ्यो के अरे।
अन्त चारजना हुने सिजन फेरि यहाँ माछा पऱ्यो भने आउँछ तिनीहरू 3-4 दिनमा,
ए
3-4 दिनसम्म बस्न सक्ने हो कि हेर्नु गर्नु।
गर्मी नै अक्खा छ, कसरी बस्ने होला?
स्याङ्जा कटेसी जति यता आयो त्यति पोल्छ है। हजुर त छेपारो त तर घिनलाउने हुँदो रहेछ नजिकबाट हेरेको त।
छेमाहरू मोन्टेड लिजर्ड।
त्यो छाला के डेन्जर घिनलाउने के, अनि झन् त्यहाँ यस्तो किदिम जस्तो, यस्तो किदिम जस्तो गरेको डेन्जर भएको त्यो लाटो रहेछ क्या। हामीले यस्तो किदिम जस्तो किद्दीलाई जस्तो गरेर दिन्छ अरे कि, तर डराउने हुँदो रहेछ नजिकबाट हेर्दा त। छ्या, त्यस्तो घिनलाउने हुने कि
जिब्रो निकालेन यसो सर्दै।
निकाल्दै कि। तर अस्ति पनि देखेको त हेब्बी ठुलो थियो हामीले देखेको थिएँ।
कता? उता यो त सानो बच्चै होला नि अन्डा।
उता के त्यो त यति लामो लामो थियो नि त्यहाँ देखेको थिएन हामीले, भोक्को लामो थियो। आज
आज त्यही हो। आज चारोमा फेरि आन्द्रा पनि पाएन, के गर्ने के गर्ने भयो कि। अब यतिर
त्यही आन्द्रा खोज्दा चाहिँ ढिलो भयो नि उता। यता पाएन भने पछि फर्केर अर्को ठाउँ गयो, खोज्दा खोज्दा ढिलो भयो। न यता न उता भनेको।
अब यतातिर हाते जाल किन्नेहरूलाई माछा किन्न पर्ला जस्तो त, त्यो वेटिङ थापिदिने कि, अनि भोलिबाट खटिने।
त्यही भनेको।
आज थाक्नु थाक्यो।
आज यतै रुम लिएर अनि बसेर।
अलि फेरि कस्तो भने अहिलेको सिजन भनेको रिस्क छ क्या, अलि भन्न खोजेको बाढी आउने चान्स धेरै हुन्छ, त्यही भएर रुममै लिएर बस्नु भन्ने है।
यो ठाउँ चाहिँ रिस्की नै छ, यो ठाउँ चाहिँ कस्तो भने यताको बढी आयो भने बढ्छ, यताको
उताको कालीगण्डकी पनि बढ्छ क्या।
दुइटैबाट डाइरेक्ट फेरि बाढी आयो भने एउटा एकतिरको आयो नि हुन्छ कि, दुईतिरको नआयो नि एकतिरको आयो नि भरिन्छ कि पानी। त्यस्तो आउँछ।
त्यो रिस्क हुने भएर त्यही भएर हामी चाहिँ अब यो टुर चाहिँ रुममा प्लस टेन्ट पनि ल्याएन। अब परेन भने अब अरू अरू ठाउँ नि गइन्छ, सिलाढुङ्गातिर, अब स्याङ्जातिर नि यसो ट्राई गरिन्छ।
जता जता अब घर फर्किने जता जता भ्याउँथ्यो त्यता त्यता हुन्छ।
ल, खाऊँ अब। ल, अनि अहिले चाहिँ हामी रुममा पुग्यो। रुम चाहिँ यस्तो छ। अनि हामीले आज चाहिँ के पार्की मात्रै थाप्नु पर्ला जस्तो चाहिँ। आज रडसड थापिन्न, उतै खोलामा गएर थापिन्छ। त्यो चारो चाहिँ पाएन के अरे, अब त्यही अब मासु अब एक पाउ जति लानु पर्ला, अब मासुमा थापिनु पर्ला जस्तो छ। अनि यहाँबाट चाहिँ खोला पनि देखिँदो रहेछ है। खोला चाहिँ यस्तो छ। हामीलाई थाहा थियो के अरे धमिँदैन थियो भनेर, त्यही पनि आइदिएको पोखाएर बस्न झ्याउ लागेर। टेन्ट लिएर बस्नुहुन्थ्यो के अरे, होइन? तर ल्याउन त ल्याएको कि हामीले टेन्ट पनि। अब यहाँ परेन भने अर्को ठाउँ जाँदाखेरि त्यहाँ टेन्टै युज गर्नुपर्छ, त्यही भएर। ल हिँडिने। छिटो छिटो थपिदिइहाल्नु वेटिङ। अब पर्छ पर्दैन चाहिँ। कलेजो पायो भने कलेजो पनि माग्नुपर्छ क्या।
हाल्ने त।
हुन्छ, मासै थापिदिउँ न, पर्ला नि। ल, लाग्यो वेटिङ थाप्नुतिर। खोला त यस्तो छ क्या रे, फेरि भरै हुन्न कि अहिलेको उसमा, यो बेला त।
आयो भने त फेरि यो पुरै ढाकेर आइदिन्छ।
अँ, यहाँ फेरि बाढी आयो भने त फेरि ढाकेर आइदिन्छ कि, त्यही भएर। अस्ति भर्खर नै आएको अरे क्या बाढी, त्यो भएर पानी धमिलो भएर रहेछ। फेरि उताबाट कालीगण्डकी ड्याम छोडिदिने नि, फेरि कहाँ भाग्ने यार। अनि आजको हाम्रो चारोमा चाहिँ मासु छ। अब मासुमै ट्राई गर्ने, भोलि एउटा आन्द्राहरू ल्याइदिन्छ अरे। अब भोलि आन्द्रा अनि सानो सानो मार्न ट्राई गर्छु, अनि त्यसपछि त्यसलाई चारो बनाएर थाप्ने हो। र अब उतै खोलामा गएर भेट्नुपर्छ।
ल, समित गुरुङले यहाँ माछा खोज्दैछ।
वेटिङको लागि के?
वेटिङको लागि।
तर हाम्रो सानो सानो पाँच छवटा भयो भने हुन्छ हाम्रो चाहिँ।
ए, के को बच्चा रहेछ यो? गोठको बच्चा त होइन? ए, बुदुना रहेछ है। बुदुना, छाप्रे, माछा नि नदेखि जुमै गर्नु। अँ, बुदुना रहेछ, ढुङ्गा पल्टायो भने त।
दुई तिनवटा पाइनु हुन्छ है?
दुई तिनवटा पाउला नि। सर्प भेट्ला फेरि ढुङ्गामा नि।
सर्प खसो हुन्छ। पानी माटो
सानो होला नि।
सानो हुन्छ। माछा त
यत्रो साइजको पाइनु हुन्छ कि है?
माछा त डेन्जर उफ्रेछ सानो सानो, तर हेर न यहाँ। हजुर? हुन्छ, हुन्छ। ल, ल, ल। हामी आएको चाहिँ खास यसको लागि हो।
ठुलो क्या अलिक।
यो चाहिँ बच्चा हो गोठको। दुइटा समीर, समीर परेछ त यहाँ त, नाम त। यहाँ भक्त समीरै परेछ त नाम त सेम सेम।
मलाई दिनुहुन्छ कि फेरि?
ए, हालिदिनु राम्रो राम्रो।
खै म खोज्छु ल। यहाँ हल्ला जस्तो लाउँछ।
यता गइहालेँ।
यो चाहिँ हामीले चारोको लागि हो। हामीले मासु नै ल्याएको थियो र मासु चाहिँ अलिक स्योर लाग्दैन कि माछा भयो भने त। कहाँ कहाँ हुन्न, यो त सानै रहेछ।
एउटा त बुझ्न रहेछ।
सानो हो त्यो त, कम छैन। समाते ठुलो।
एउटा दामी भयो ल।
होइन, हामी त धेरै होइन, त्यही चार पाँचवटा।
त्यो काँडा।
काँडा मुन्नलाई हो। हुन्छ, धन्यवाद।
यसैले खेलाइदियो यार।
माछा चाहिँ यति समात्यो, जस्ट थाप्न लागि मात्रै समातेको हामीले चाहिँ। उता है तिनीहरूले है चार पाँच पिसको लागि धेरै बाहिर निस्क्यो बाहिर निस्क्यो मात्रै भन्ने क्या। ठिकै छ, त्यो मासुमा थाप्नुभन्दा त यसमा ठिक छ नि। अनि यो मासु चाहिँ अब भोलि तरकारी हुन्छ। आज चाहिँ होटलमा खाइन्छ, भोलिबाट चाहिँ बाहिरै पकाइन्छ। उतै जानुपर्छ कि थाप्न नि है, अँध्यारो पनि भइसक्यो क्या। अब छिटो पार्कीहरू नि बनाउन अझै। ल उतै गएर भेट्नुपर्छ। हाम्रो बल्छीहरू
यसो 7 नम्बरको हाल्थ्यो
सबमा धागाहरू हाल्नुपर्ने छ। अनि काँडामा चाहिँ हामीले यो च्यात्यो यसमा 8 र 7 को काँडा ल्यायौँ।
ल। त्यति
गामागात्सुको जापानिज काँडा थाप्ने। अब यहाँबाट थाप्दै थाप्दै जानु पर्ला उतै ठाउँमा। एकाले
बनाएर।
अघि नै माछा पाउँछ भने थाहा भए त रडसड ल्याएर होइन 10 बजेमा थापेर बस्नुहुन्थ्यो के अरे, थाहै थिएन नि त है।
थाहै थिएन।
अब यो मासु भोलिलाई हुन्छ। ढुक्क इनफ हुने भयो। हामी कतिवटा पार्की छ? 9वटा है। 9, यो बोतल गरेर 10 हुन्छ होला, बोतल गरेर 10वटा हुन्छ होला।
भन्नु।
ल अब फेरि बनाउनु पर्छ। जिउँदो हाल यहाँ असार हाल्थ्यो नि, बुझ्दैन त ढुङ्गामा लुक्छ कि है। हाम्रो चारो बिहान उठेर हेर्न आउनुपर्छ है।
कतिको टाढो जानु।
हुन्छ हुन्छ, लेउ त बगायो होला के अरे बाढीले।
भन्दा बरु यता तलतिर पेलौँ है।
मृग कराहा। त्यही हो, यो सिजन त हामी वेटिङलाई बल गर्ने भनेर आएको हो। ए यो टुर चाहिँ, यो टुरमा चाहिँ हामी जहिले पनि है पानी धमिलो देखि चाहिँ फर्किन्छ नि त। यसो धमिलो पानीमा नि उयस गर्ने। भोलि त यस पनि खेलिदिनु पर्ला यार, फेरि तानेर हान्नु लाग्यो।
त्यहाँ के गरौँ, यहाँ गरिनु रहेछ नि।
राइट, ल अब हामीले चाहिँ यहाँबाट थाप्दै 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 उतासम्म गएर इन्डिङ गर्छौँ। अनि एउटा चाहिँ थापिसक्यो। अनि यो बल्छी चाहिँ गोचको लागि होइन, गोच पर्दैन हुन्थ्यो नि, मेरो सपना पुरा हुन्थ्यो यार। आएकाले हामी आएको नि खास त योपालि त राजाबाम र गोचको लागि भनेर हो।
अघि भेटाएको थियो त्यो गोचो।
अघि क्या मैले त राम्ररी हेर्ने हेर्दैन, त्यो मान्छेहरूले भेटा त्यो समातेको बची। योपालि त प्रिपेयर भएर आएको के अरे वेटिङ थाप्ने भनेर। रातै पर्छ होला यार, 9 बज्छ होला कि थाप्दा थाप्दा त।
रातको।
अनि होटलमा जाने, भात खाने।
सुत्दिने भोलि बिहान उठेर, अनि भोलिबाट खटिने। फेरि यो चाहिँ फेरि घाट हो है, फेरि मान्छे जलाउने घाट हो। पहिला यहीँ हामीले डिस्को हानेको थियो जुनै मैले। गोचको लागि चाहिँ मागा मैले समातेको, म बुदुना हानेर राखेको कि, तिनवटा समातेको थिएँ कि, यही समातेर त हो।
बुदुना हो।
बुदुनै हो। जे परे पर्छ होइन। भोलि त झुन्डिला नि एउटा दुइटा त यार।
आशा छ भन्नु परेन।
ल, यति भइसक्यो हुन्छ। गोज कन्फर्म,
राख्नु
गोज कन्फर्म।
सब बल्छी बनाउने अनि बल्ल थप्नु जाने त होला नि।
ल जस बाघको पाइला त ठुल्ठुलो रहेछ। बाघको गुफा यहीँ होला क्या, पक्कै त्यस्तै लाग्यो। ए टन्ने रहेछ बाघको हिँडेको ठाउँ त। हतपतै अट्याक त गर्दैन बाघले है यो चितुवाले त।
है।
पहिला झन् के अरे जुनियर म बसेको ठाउँमा क्या त्यो ठुल्ठुलो बाघको छाप क्या। ल अनि अहिले चाहिँ हामीले वेटिङ थापेर सक्यो। ए सब ढुङ्गै ढुङ्गाले च्यापेछ। ल चल्दिउँ। लगभग कतिवटा वेटिङ थाप्यो हामीले? 10वटा है। अब त भोक लाग्यो, भात खान पर्ला जस्तो छ। 9 नि बजे है, 9 नि बजे।
भाइको अँटेको 9 बज्न लाग्यो, 15 मिनट छ।
वेटिङ थाप्दा थाप्दा पुग्दा त उता पुग्दा त 9:20 हुन्छ होला।
तिम्रो सेयर गरेर।
ए अनि हजुरहरूलाई हेल्प गर्न मन लागेमा यसो है उता के राखिदिएको छु भिडियो इन्डिङमा, हेल्प गर्नु होला।
ल त।
कहाँ हिँड्नुपर्छ है फेरि अझै? अघि त्यो बालुवामा आएर पो थाहा भयो कि बाघको छापै छाप रहेछ। ल अब उतै रुममा गएर भेटौँ ल। ल काले मस्त खानुपर्छ अब। Thank you भाइ। खोर्सानी खाने? ल अब हामी खानासाना खान्छौँ अनि खाएर अब रुममा गएर नुहाएर मस्त सुतिन्छ। अनि त्यसपछि भोलि बिहान गएर हेर्न जानुपर्छ।
यहाँको खाना चाहिँ बेस बवाल हुन्छ कि अरू ठाउँको भन्दा कि।
सस्तो नि छ है। त्यो त्यस्तो मिहिनेत गरेर थापेछ नि काले छिटै उठेर जानुपर्छ यार।
जानुपर्छ। त्यो भोलि अरूले चक्काइदियो भने तनाव हुन्छ।
अब भोलिबाट चाहिँ उतै खोलामा हुन्छ होला पकाउने सकाउने।
हेरौँ अब के कस्तो हुन्छ।
आज त अलिक थाकेको नै भएर हो।
अब दिनभरि खोलामा बसिन्छ बिहान।
भिडियो नि अब इन्डिङ गरिदिनुपर्छ क्या है। यो डे 1 भिडियो एडिट गरेर हालिदिइहाल्नु पर्ला जस्तो छ क्या।
गर्दै हुन्छ, एन्डिङ गर्दै। ल सबैलाई बाई बाई। अब म खाना खाएँ।
ल अनि म नि अब खानासाना खान्छु अनि नुहाइधुवाइ गरेर भिडियो एडिट गरेर भोलि पब्लिक गरिदिइहाल्नु पर्ला। ल अनि त्यो भन्दै ल सबैजनाले ल काले गुड नाइट।